ज्वाइँ नि आयो घर आउनु न, यहाँ पाहुना फर्किहाल्ने रे, छिटो भेटेर जान्छु भने यार। ओ बाजे होइन कहाँ रह्यो भने छिटो आउनु न, यहाँ जान लागेर। कस्तो फोनै पुरै नसुनी काटेको नि सुड्डो त। सँगै गरेको थिएन
शङ्का गर्नु भएन?
म त गाडीबाट झरेँ है, ल अब त सामान झार्छु भनेर यसो गरेको त मलाई देखेछ गरेर गइरहेको रहेछ दुईजनै। ओइ कोचिन्छ त पछि आऊ नयाँ गिलास। निमे पुरा बाह्र बङ्गोडे बङ्गोडा। अप्पै अप्पै।
खतरा सरप्राइज दिए, दामी सरप्राइज।
हेलो हेलो।
हामी नभनिकन आएको है, ठ्याक्कै झन् यहाँ त देखिरहेको भनेको ल गाह्रो छ।
अलिपछि भन्छु म पुरै कुरा,
कडा कडा माइती आएको आफै सरप्राइज भयो, आफै सरप्राइज भयो कि साँच्ची नै।
आफै सरप्राइज होला मलाई भेटेर।
म त अनि कस्तो भनेको हामीले त सोचेकै थिएन कि
आया पुसै त्यहाँ हुनुहुन्छ।
पुसाइ अरूभन्दा नि भाग्न खोजेको भिडियो बनाइदिए भए कस्तो मजा आउँथ्यो है।
त्यो होइन, मैले त्यो क्यामेरा निकाल्नै नभएको कि फेरि, अनि म त फेरि आच्छा किन भाग्न खोजे भन्छु फेरि।
के भन्छ यो मान्छेहरू त घरे त है पुसाइ त
ठाकुर आयो ठाकुर।
कस्तो हेर्नु त ठाकुर
मलाई त अझै चिनेन होला जस्तो लागेको थियो कि, म त यता फर्केको थिएँ नि त यसरी। ज्वाइँ नि आयो घर आउनु न, यहाँ पाहुना फर्किहाल्ने रे, छिटो भेटेर जान्छु भने यार। आउनु न छिटो पहिला। खोइ कताको के हो कुनि, मैले नि चिनेन चिन्न त। ल छिटो, कति चाँडै फोन काटेको उसले गरे जस्तो, पुरा कुरा भन्नै भएन, फोन काटेर हैरान।
हेर्न बसेँ कि लुकेर बस्ने हो, अनि खोइ पाहुना हुनु पनि बल्ल हामी होइन
बल्ल निस्किने। खोइ के छ, कहाँ कहाँ लुक्ने त? यहाँ क्रासमा, त्यहाँ कुनामा।
तिमी चाहिँ यहाँ बस्छ,
ओइ यसले त च्याच्छ तँलाई।
चाहिँ यहाँ लुक्ने, ठाकुर चाहिँ यहाँ बस्छ होइन। अनि पछि त पाहुना भनेर दुईजना ड्याङ रियाक्सन हेर्ने आज कस्तो हुँदो रहेछ मेरो गाउँको।
के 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 चाहिँ भन्दो रहेछ बाजेले? अब फेरि फोन गर्नु लाग्यो बाजेलाई, अघि थाहै त काटेको बुढाले।
के तपाईँलाई सकिएको
बाजे, ओ बाजे, होइन कहाँ रह्यो भने छिटो आउनु न, यहाँ जान लागेर। कहाँ आइपुग्यो? कस्तो फोनै पुरै नसुनी काटेको नि सुड्डो त। लुक्नु यहाँ माथि डाँडामा आइपुग्यो। यहाँ आइपुग्यो यहाँ। बाजेको रिएक्सन हेरौँ अब कस्तो देखिँदो रहेछ। छोरी ज्वाइँ पहिलोचोटि चाहिँ बिहे भएर पहिलोचोटि घर आएको, रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ, सरप्राइज। छिटो आउनु, यहाँ पाहुना फुस्किन लागिसक्यो, दौडिनु छिटो। पेटै भ्याट्ट पारेर ट्याक्ले ट्याक्ले गरेर बाजेले के हुँदो रहेछ अब। अब सोच्दा पो आफै सोच्दा नि युज भइरहेको कि अब। कता गयो फेरि? छिटो आउनु, छिटो छिटो आउनु।
कस्तो मान्छेहरू रहेछ है, कस्तो मान्छेहरू रहेछ है।
कस्तो लाग्यो मेरो
पाहुना त झन्नै पाहुना त झनै जान लागिसकेको थियो बाजे,
के छ जान्न भने जान्न हो भन्ने रहेछ। मैले त सँगै गरेर एक्ला आउने भने
सँगै गरेको थिएन।
शङ्का गर्नु भएन?
भएन नि।
मैले त बाजे कसरी भेटेको पाउँदिमा पाउँदिमा के
लुक्न लागेको।
मैले यहाँ हजुरहरूले के नभने
यस्तो भएको बाजे। यता हेर्नु न, म त है अटोमा आएको थिएँ के, अटोमा आयो अनि मैले देखिसकेँ कि अघि नै फानीलाई। अन्त दुईजनाले मलाई पहिला नदेखा रहेछ, मैले पहिल्यै देखिसकेँ। अनि सामान मेरो भारी थियो, झरेर चाहिँ सामान झारेर बोलाउँछु भनेर नि झरेर यसो हेरेको त यसरी पो गइरहेको रहेछ। यता हेर्नु त, म त गाडीबाट झरेँ है, ल अब त सामान झार्छु भनेर यसो गरेको त मलाई देखेछ, गरेर गइरहेको रहेछ दुईजनै।
अझ लुकेको।
अँ लुकेको। म त यतापट्टि छेउमा थिएँ क्या, छेउपट्टि रोडमा थियो। अनि उनीहरू कुनाबाट चाहिँ रोड क्रस गर्न लागेको थियो। म ठ्याक्क अनि यसरी हेरेको त है, उनीहरू त आधा बिचमा आएको मान्छे पनि यसरी पो गइरहेको रहेछ।
उसैले हो
ए
यति भाग्न लागेको क्या, भरे त ठाकुरले देखिसकेछ हामीलाई त।
फेरि पुसाइ ठुलो भएर क्या, पुसाइ ठुलो भएर तपाईँलाई चाहिँ गुम्लुङै छोपी गएछ क्या। म त कहाँ गयो फानी भनेर।
त्यसो गरेको नि यसो बटाडो लगाएको।
अँ अनि फेरि पुसाइले यसरी हेरेको थियो एकचोटि, यसरी हेरेको ठ्याक्क मलाई देखिहाल्नु भयो। त्यहाँबाट भागेर कहाँ जानु र खै।
के अरे गाउँ जानु सक्नु कसैलाई थाहा नदिनु, घरमा गएर एकैचोटि सरप्राइज दिने
अब आउनु पऱ्यो। भटवारदेखि गाउँ आइपुगिसक्यो म, र यहाँ पानी र पुसाइ पनि ठ्याक्कै आज गाउँमा सरप्राइज दिन्छु भनेर आउनु भएको रहेछ। अनि मलाई नि केही नि भन्नु भएन। अनि ठ्याक्कै मैले चाहिँ फेरि पाउनीमा भेटिहालेँ। अनि अझै लुकेर पो भाग्न खोज्दो रहेछ दुईजनै। अनि त्यहाँबाट मैले फेरि ठ्याक्कै देखिहालेँ, बोलायो। अनि त्यहाँदेखि हाँसेँ एकछिन मजाले। अनि त्यहाँबाट अहिले घरमा आएको, फेरि घरमा कोही नरहेछ। बल्ल बल्ल बाजेलाई चाहिँ यसो फकाएर बोलाइयो। अनि बाजेको रियाक्सन पनि कडा आएको थियो। र अहिले चाहिँ म ल भवन घरतिर जानु लाग्यो, ल समाज घरतिर जानु लाग्यो। अब खासमा चाहिँ भोलिको लागि तयारी हुँदैछ। भोलि चाहिँ गाउँमा के छ भन्दा खोइ भोज भनेर भनिन्छ है। र प्रायः ठाउँमा यही खोइ अथवा भोज भनेर नै चिनिन्छ होला। पहिलाको वर्ष चाहिँ एकदम ठुलो गरेको थियो, तर यसपालि चाहिँ अलि सानो गर्ने रे। पहिला चाहिँ ऊ माथि त्यो डाँडामा गरेको थियो भने यसपालि चाहिँ भवन घरमै गर्ने रे। यो गाउँघरको यो नजिकतिरको मात्रै बोलाएर गर्ने रे भनेर चाहिँ भवन घरमै सबै कामहरू भइरहेको रहेछ आज। अब म भवन घरतिर जाँदैछु, हेरौँ अब त्यहाँको माहौल चाहिँ के कस्तो छ है त।
कोचिन्छ त कोचे अब नयाँ गिलास हो, नयाँ गिलास हो कोचेला अहिले। निमे पुरा पार्ने योले बङ्गोडे बङ्गोडा अप्पै अप्पै। ल खोइको झलक यति हो। अब यसपालि त्यति ठुलो खोइ खाइँदैन, मैले अघि नै पनि भने हो। यसपालि हल्का सानोतिनो मात्रै हो, चट्ट मनाउने मात्रै। अनि मौसम पनि अलिकति पानी रेनी रेनी टाइपको भइरहेछ, अघि नैबाट मस्त तरिकाले चाहिँ पानी पर्यो है। अब भोलिको दिनमा चाहिँ नपरोस् यही कामना गर्दछु। अब भोलि हेरौँ, धेरै टाढा टाढाको त बोलाएन, नजिक नजिकको बोलाएको छ। अब हेरौँ भोलि के कस्तो हुन्छ, कहाँ कहाँबाट आउँछ पाहुनाहरू, अब त्यो भोलि नै थाहा हुन्छ है। ल आज चाहिँ केही पनि छैन। अब हामी चाहिँ अहिले यहाँ खाना खान आएको थियो, गाउँलेको चाहिँ सबै खाना यहीँ खाने भनेर चाहिँ सबैजना खाना खाएर चाहिँ अब घरतिर निस्किसक्यो। अहिले बेलुकाको 10 10:30 भइसक्यो, 10:30 त भएन होला, 10 भयो भनौँ न। र हामी चाहिँ अब निस्केको, हामी पनि घरतिर सुत्नलाई। अनि अब हामी भेट्नेछौँ भोलिको भ्लगमा। आजको भ्लगमा चाहिँ खासै केही देखाउन पनि पाइएन, बोल्न पनि पाइएन, भन्न पनि पाइएन है। ल यति नै हो। अब हामी तल खस्छ नि यार, कता हो। ल अब हामी भोलिको खोइको भ्लगमा भेट्नेछौँ है। ल good night guys, see you in the next vlog है त।